Digital. Enjoy with us.
संगीतकार अर्जुन पोखरेललाई नेपाली चलचित्रको बजारमा सफल संगीतकारको रूपमा चिनिने गरिन्छ। साथै उनलाई करोड क्लबको संगीतकार भनेर सम्बोधन गर्दा पनि अनुपयुक्त नहोला, किनकि उनले संगीत भरेका दर्जनौं नेपाली गीत संगीतले युट्युबमा करोड भ्युज पाउन सफल भएका छन्। साथै पछिल्लो समय त अर्जुनले संगीत नभरेका चलचित्रहरू विरलै रहेका छन्। संगीतकार अर्जुन पोखरेलले संगीत भरेका चलचित्रका गीत दिलमाया, भन्छु आज, बाटो मोडेर गयो, सुन्छु तिमीले मलाई, प्रेम गीत, तिमी रोएको पल, म यस्तो गीत गाउँछु लगायतका दर्जनौं गीत संगीतले नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन् भने आज पनि ती गीत संगीत उत्तिकै कर्णप्रिय रहन सफल भएका छन्। यसै क्रममा उनै संगीतकार अर्जुन पोखरेल देश लकडाउनमा रहेपछि उनी पनि विगत एक महिनादेखि घरभित्र रहन बाध्य भएका छन्। तर पनि संगीतकार अर्जुन पोखरेललाई लकडाउनले नयाँ नयाँ गीत संगीतको सिर्जना गर्न भने छेक्न सकेको छैन। विगत एक महिनादेखि घरमा थुनिँदा उनले झण्डै एक दर्जन गीतको संगीत सिर्जना गरेको बताइएको छ। लकडाउनको समयलाई नयाँ नयाँ गीत संगीतको सिर्जनाको लागि सदुपयोग गर्दै आएका पोखरेलले पियानो र हार्मोनियमको साथमा आफैले कल्पेका शब्द तथा गीतकारले पठाएका शब्दहरूसँग खेल्दै आफ्नो दिन बिताइरहेका छन्। यही बीच उनै संगीतकार अर्जुन पोखरेलले लकडाउनको समयमा 10वटा नयाँ गीतको धुन तयार गरिसकेको बताइएको छ। तीमध्ये केही गीतमा शब्दहरू पनि उनी आफैले कोरेका छन् भने केही गीतहरू अरूकै शब्दमा तयार भएको बताइएको छ। संगीतकार अर्जुनले लकडाउनको समयमा तयार पारेका गीतहरूमा मनको पाखो बाँझो हुँदा, हिट गीत काले केटाको दोस्रो भाग, म हिँड्दाखेरि, छुँदिन म जाले रुमाल, कुनै दिन, हाम्रो सम्बन्धमा, धारै नखोली, रङभन्दा रङ्गीन, तिम्रो प्रेम, तिमी नै हौ, टाढैबाट बाई बाई रहेका छन्। यी मध्ये मनको पाखो बाँझो हुँदा गीतमा शब्द रचना भूपेन्द्र महतको रहेको छ। यस गीत संगीतकार अर्जुन र भूपेन्द्रले मिलेर 60 वर्षीय शारीरिक रूपमा अशक्त वृद्धको लागि तयार पारेका हुन्, जसमा अडियो र भिडियोको लगानी भूपेन्द्र र अर्जुनले गर्ने बताइएको छ। यसबाट आएको सम्पूर्ण कमाई उनै 60 वर्षीय वृद्धलाई दिने संगीतकार अर्जुन पोखरेलले स्रोतलाई बताएका छन्। त्यसैगरी काले केटाको दोस्रो भाग र म हिँड्दाखेरिमा संगीतकार पोखरेलकै शब्द रहेको छ भने छुँदिन म जाले रुमालमा गीतकार नारायण काइलोको शब्द रहेको छ। त्यस्तै हाम्रो सम्बन्धमा लोकराज अधिकारीको शब्द रहेको छ भने धारै नखोलीमा दिनेश राज पुरीको शब्द, रङभन्दा रङ्गीनमा दिग्गज दौरालीको शब्द, तिमी नै हौमा अम्बिका गुरुङको शब्द रहेको छ। साथै यी गीतहरूबाट संगीतकार अर्जुन पोखरेल निकै आशावादी पनि देखिएका छन्। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको कारण यति बेला विश्व नै आक्रान्त बनिरहेको छ। साथै कोरोना संक्रमणको त्रासका कारण नेपाल पनि यति बेला विगत एक महिनादेखि लकडाउनको अवस्थामा रहेको छ। यसको साथसाथै सरकारले देशमा लकडाउन गरेपछि यति बेला नेपाली चलचित्रका चलचित्रकर्मीहरू घरमै रहन बाध्य भएका छन्। तर कतिपय कलाकारहरू लकडाउनका कारण समस्यामा परेकालाई राहत बाँड्दै हिँडेका छन् भने कतिपयले आफ्नै हिसाबले आर्थिक सहयोग पनि गर्दै आएका छन्। त्यस्तै कतिपय चलचित्रकर्मीहरूले यो लकडाउनको समयलाई नयाँ नयाँ सिर्जनामा जुटिरहेका छन्। यसै क्रममा चलचित्र नायिकाका निर्देशक नेत्र गुरुङले लकडाउनको समयमा आम मानिसहरूमा पर्न गएको समस्यालाई चित्रण गर्दै लकडाउन नामक लघु चलचित्र तयार पारेका छन्। निर्देशक नेत्र गुरुङको निर्देशनमा निर्माण भएको करिब 7 मिनट लामो रहेको लकडाउनमा नेत्र गुरुङकै निर्देशन, सम्पादन र लेखन रहेको छ। पोखरामा छायाङ्कन गरिएको उक्त लघु चलचित्रमा प्रमिला तुलाचन, राज पोखरेल, विजय राज अधिकारी र प्रकाश गौतमको अभिनय रहेको छ। कोरोना भाइरसको कारण देश विगत एक महिनादेखि लकडाउनमा रहेपछि यति बेला देशभरका सिनेमा हललाई ठूलो घाटा लागेको समाचारहरू आइरहेका छन्। साथै यसै सिलसिलामा अब नेपाली चलचित्रका निर्माताहरूले पनि आफ्नो गुनासो सुनाउन थालेका छन्। कोरोना भाइरसको त्रासका कारण चैतको दोस्रो साताबाटदेखि देश लकडाउनमा रहेसँगै नेपाली मनोरञ्जनको क्षेत्र सिनेमाघर पनि बन्द रहँदै आएको छ। साथै सिनेमाघर बन्द भएसँगै निर्माण भई प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्रहरू प्रदर्शन हुन नपाउँदा चलचित्रका निर्माताहरूलाई समेत घाटा बिहोर्नु परिरहेको छ। यसै क्रममा अब नेपाली चलचित्रको लगानीमा पनि संकट उत्पन्न हुने देखिएको समाचार स्रोतले बताएको छ। पछिल्लो केही वर्ष यता नेपाली चलचित्रमा एनआरएनहरूको लगानी पनि बढ्दै गइरहेको समयमा यो कोरोना भाइरसको कारण अब लकडाउन खुलेसँगै तत्काल एनआरएनहरूले पनि चलचित्रमा लगानी गर्न समस्या पर्न सक्ने देखिएको बताइएको छ। यस्तो अवस्थामा अब नेपाली चलचित्रको निर्माणमै कमी आउन सक्ने निश्चित जस्तै रहेको पनि स्रोतले।
बताएको छ। अब नेपाली चलचित्रका निर्मातालाई बचाउन कलाकारहरूले पनि आफ्नो तर्फबाट सक्ने मद्दत गर्न सक्नुपर्ने बताइएको छ। अहिले नेपालमा कलाकारको पारिश्रमिक उच्च रहेको र सामान्य पारिश्रमिकमा कलाकारहरूले काम नै गर्न छाडेको अवस्थामा नेपाली चलचित्र र नेपाली चलचित्रका निर्मातालाई बचाउनको लागि नेपाली चलचित्रका कलाकारहरूले केही समयको लागि आफ्नो पारिश्रमिकलाई कम गर्ने र चलचित्रमा नाफाको प्रतिशत लिने गरी काम गर्न आवश्यक देखिएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार कलाकारको महँगो पारिश्रमिकमै करोड हाराहारीको खर्च गरेर निर्माताले तत्काल महँगो रकममा चलचित्र बनाउने अवस्था नरहेपछि चलचित्र निर्माण प्रदर्शनमा मात्र होइन, काम गर्ने कलाकार तथा महँगो पारिश्रमिक लिने प्राविधिकहरूले पनि निर्मातालाई सहयोग गर्न आवश्यक रहेको बताइएको छ। नेपाली चलचित्रका पुराना अभिनेता पुरण जोशी अध्यक्ष रहेको ग्रीन हिल सिटी नेवागुठी समाजले कोरोना भाइरसको त्रासका कारण देश लकडाउनमा रहेपछि लकडाउनबाट समस्यामा परेका विपन्न तथा मजदुरका परिवारलाई 3 दिनदेखि खाना खुवाइरहेका छन्। कागेश्वरी नगरपालिका वडा नम्बर 6 मुलपानीमा कोरोना भाइरसको लकडाउनका कारण समस्यामा परेका मजदुरहरूलाई खाना खुवाउँदै आएका ग्रीन हिल सिटी नेवागुठी समाजका अध्यक्ष पुरण जोशीले देशमा लकडाउन रहेसम्म मजदुरहरूलाई खाना खुवाउने र मंगलबार भने 400 जनालाई खाना खुवाउने कार्यक्रम रहेको बताइएको छ। चलचित्र के घर के डेरा, 25 बसन्त, शान्तिदीप, अरुणिमा लगायतका चलचित्रहरूमा अभिनय गरेका अभिनेता जोशीले सेवा नै धर्म हो भन्ने कुरालाई मनन गरेर आफूहरूले विपदमा परेका मजदुरहरूलाई खाना खुवाउने कार्य गरेको बताएका छन्। साथै उनले सहयोगी सदस्य तथा समाजका पदाधिकारीहरूलाई धन्यवाद तथा आभार व्यक्त गरेका छन्। कलाकार जोशी पछिल्लो समय कलाकारिताको साथसाथै सामाजिक कार्यमा पनि लागि परिरहेका छन्।